भएको भागीदार नभएको जस्ता समस्या समाधान गरिनुपर्ने र कुनै पनि ठेक्काको कर चुक्ता लिइसकेपछि अनलाइन प्रणाली प्रयोगमा आइसकेको हुँदा कर समायोजन आवश्यक नपर्ने व्यवस्था लागू गर्नुपर्ने। इन्सुरेन्स सम्बन्धी समस्या सम्बन्धमा हाल मुलुकमा दुईवटा मात्र रिइन्सुरेन्स गर्ने कम्पनी रहेको र त्यसमध्ये पनि निजी क्षेत्रबाट सञ्चालित हिमालयन रिइन्सुरेन्स कम्पनीको मनोमानीले कार्टेलिङ भएको, आफ्नो अनुकूलको आयोजना मात्र बिमा गर्ने र बिमा कम्पनीहरूलाई समेत रिइन्सुरेन्स गर्न समस्या परिरहेको र त्यसको मारमा निर्माण व्यवसायहरू परेकोले उक्त समस्या समाधान गर्नुपर्ने। सरकारसँग विगतमा भएको सहमति कार्यान्वयन सम्बन्धमा नेपाल निर्माण व्यवसायी महासङ्घले विगतमा गरेको आन्दोलन पश्चात सरकारले पटक पटक महासङ्घसँग सम्झौता गरे पनि ती सम्झौता अधिकांश बुँदा कार्यान्वयन नभएका कारण पनि निर्माण उद्योगमा दिन प्रतिदिन जटिल समस्या थपिँदै गएको छ। महासङ्घ र सरकारबीच 2079 2/12 भएको 4 बुँदे सहमति र मिति 2080 5/15 भएको 9 बुँदे सहमतिका अधिकांश बुँदाहरू अझै पनि कार्यान्वयन नभएकोले विगतका सबै सहमतिहरू अक्षरशः कार्यान्वयन हुनुपर्ने। निर्माण सम्बन्धी उच्चस्तरीय आयोग गठन गर्ने सम्बन्धमा निर्माण उद्योगको समस्यालाई राज्यका कुनै पनि तह र तब्काले अहिलेसम्म गम्भीर रूपमा नलिएकै कारण निर्माण उद्योगमा एकपछि अर्को गरी जटिल समस्याहरू देखा परी निर्माण उद्योग पूर्ण रूपमा धराशायी हुने निश्चित भएकोले निर्माण उद्योगका तमाम समस्या समाधानका लागि नेपाल निर्माण व्यवसायी महासङ्घ समेतको प्रतिनिधित्व रहने गरी निर्माण उद्योगलाई बचाउनको लागि उच्चस्तरीय आयोग गठन हुनुपर्ने। आन्दोलनका कार्यक्रम मिति 2081 माघ 3 गतेदेखि 2081 माघ 7 गतेसम्म महासङ्घले सम्माननीय प्रधानमन्त्रीज्यू, विकास मन्त्रालयका माननीय उपप्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, विभिन्न राजनीतिक दलका अध्यक्षज्यूहरू, सम्बन्धित सङ्घीय सरकारी निकायहरूमा प्रदेश महासङ्घले सम्बन्धित प्रदेश माननीय मुख्यमन्त्रीज्यूलाई र जिल्ला सङ्घले सम्बन्धित प्रमुख जिल्ला अधिकारीज्यूलाई माग पुरा गराउन मिति 2081 10/15 सम्मको अल्टिमेटमसहित ज्ञापन पत्र बुझाउने। मिति 2081 माघ 18 गते राजधानीको माइतीघर मण्डलामा धरना दिने। मिति 2081 माघ 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिने। मिति 2081 माघ 21 देखि राजधानी प्रवेश गर्ने पूर्व र पश्चिम नाकाहरू ठप्प पार्ने। तत्पश्चात पनि माग पुरा नभए राष्ट्रिय गौरवका आयोजनासहित सबै खालका निर्माण कार्य ठप्प पारी आन्दोलनका थप सशक्त कार्यक्रम घोषणा गर्ने।